Hello and नमस्ते, welcome to English Learning channel. English Learning को आजको क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ। आजको भिडियोमा हामी एक्जुलरी भर्ब अर्थात् सहायक क्रियाहरूको सूची र तिनको नेपाली अर्थबारे कुरा गर्नेछौँ। एक्जुलरी भर्ब अंग्रेजी व्याकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी क्रियाहरू मुख्य क्रियासँग मिलेर वाक्यको अर्थ र संरचना बनाउँछन्। सहायक क्रियाहरूको प्रयोगले वाक्यलाई काल, प्रश्न, नकारात्मकता आदि जनाउन मद्दत पुर्याउँछ। आज हामी am, is, are, was, were, have, has, had, will, shall जस्ता सहायक क्रियाहरूको प्रयोग र तिनको नेपाली अर्थहरूको बारेमा सिक्नेछौँ। यदि तपाईले सहायक क्रियाहरू सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भने तपाईको अंग्रेजी भाषामा सुधार आउनेछ। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Is, IS is, is भनेको हो अथवा छ। इज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। इज भनेको हो अथवा छ। एम, एम भनेको हुँ। एम पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। एएम, एम, एम भनेको हुँ। एम। आर, आर भनेको हुन् अथवा छन्। आर भनेको के हो त? हुन् अथवा छन्। एआरई, आर भनेको हुन् अथवा छन्। आर पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। वाज, वाज भनेको थियो, थिइन्। बितेको पास्टको कुराकानीहरू गर्नु पर्यो भने वाजको प्रयोग गरिन्छ। वाज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। वाज, वाज भनेको थियो अथवा थिइन्। वाज। वेयर, वेयर भनेको थिए। यो पनि पास्टको कुराकानीहरू गर्न पर्यो, बितेका कुराकानीहरू गर्नु पर्यो भने वेयरको प्रयोग गर्न सकिन्छ। वेयर, वेयर भनेको थिए। WERE, वेयर भनेको थिए। बी, बी भनेको हुनु। बी भनेको हुनु, हुनुलाई इङ्ग्लिसमा बी भनिन्छ। BE बी, बी पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। बी। बिङ, बिङ भनेको भइरहेको, केही कामहरू भइरहेकोलाई चाहिँ इङ्ग्लिसमा बिङ भनिन्छ। BEING, बिङ, बिङ पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। बिङ, बिङ भनेको भइरहेको। बिन, बिन भनेको भइसकेको। बिन भनेको के हो त? भइसकेको। बिन पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। BEEN, बिन, बिन भनेको भइसकेको। ह्याभ, ह्याभ भनेको भएको छ। भएको छलाई ह्याभको प्रयोग गरिन्छ। ह्याभ पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। HAVE, have, have भनेको भएको छ। ह्याभ। ह्याज, ह्याज भनेको भएको छ। ह्याज पनि के हो त? भएको छ। यसमा चाहिँ हिसीको प्रयोग गरेर ह्याजको प्रयोग गरिन्छ। हिसी अनि त्यसपछि ह्याजको प्रयोग गरिन्छ। सो ह्याज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। ह्याज भनेको भएको छ। त्यस्तै ह्याड, ह्याड भनेको भएको थियो। पास्टको कुराकानी गर्नु पर्यो भने ह्याडको प्रयोग गरिन्छ। ह्याड, ह्याड भनेको भएको थियो। HAD, had, had पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। ह्याड। डु, डु भनेको गर्नु। गर्नुलाई, कुनै पनि कामहरू गर्नुलाई इङ्ग्लिसमा डु भनिन्छ। DO do, do भनेको गर्नु। डु पनि एउटा एक्जुलरी भर्ब हो। डु. डज, डज भनेको गर्छ अथवा गर्छन्। DOES, does, does भनेको गर्छ अथवा गर्छन्। डज, डज पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। डिड, डिड भनेको गर्यो, गरे। डिड भनेको के हो त? गर्यो, गरे। DID, did, did भनेको पनि के हो त? एक्जुलरी भर्ब हो। डिड. क्यान, क्यान भनेको सक्छ अथवा सक्दछ। CAN, can भनेको सक्छ अथवा सक्दछ। क्यान पनि के हो त? एक्जुलरी भर्ब हो। क्यान. कुड, कुड भनेको सक्थ्यो, सक्थिन्। सक्थ्यो, सक्थिन् भन्नु पर्यो भने कुडको प्रयोग गरिन्छ। कुड, COULD, could पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। कुड. मे, मे भनेको सक्छ, सकिन्छ।
MAY मे, मे भनेको सक्छ, सकिन्छ। मे पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। माइट, माइट भनेको हुन सक्छ, सकिन्थ्यो, हुन सक्छ, सकिन्थ्यो भनेर चाहिँ सेन्टेन्सहरू त्यस्तो खालको चाहिँ वाक्यहरू बनाउनु पर्यो भने माइटको प्रयोग गरिन्छ। MIGHT might, might भनेको हुन सक्छ, सकिन्थ्यो। माइट पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। मस्ट, मस्ट भनेको गर्नै पर्छ, जरुरी छ, कुनै पनि कामहरू गर्नै पर्छ, बाध्यात्मक भयो भने त्यस्तो वाक्यमा चाहिँ के प्रयोग गरिन्छ त? मस्टको प्रयोग गरिन्छ। मस्ट, MUST, must भनेको गर्नै पर्छ, जरुरी छ। मस्ट, मस्ट पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। स्याल, स्याल भनेको गर्नेछु, गर्नुपर्छ। SHALL, स्याल भनेको गर्नेछु, गर्नुपर्छ। स्याल पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। त्यस्तै should, should भनेको गर्नुपर्छ, गर्नु उचित हुन्छ जस्ता वाक्यहरू, जस्ता सेन्टेन्सहरूको प्रयोग गर्दाखेरि सुडको प्रयोग गरिन्छ। SHOULD, should भनेको गर्नुपर्छ, गर्नु उचित हुन्छ। Should पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। त्यस्तै will, will भनेको गर्नेछ, भविष्यमा केही कुराहरू गर्नेछ जस्ता कुराकानीहरू गर्नु पर्यो, त्यस्ता खालका वाक्यहरू, त्यस्ता खालका सेन्टेन्स बनाउनु पर्यो भने विलको प्रयोग गरिन्छ। WILL, will भनेको गर्नेछ। Will पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। वुड, वुड भनेको गर्ने थियो, इच्छा सूचक, कुनै पनि इच्छा व्यक्त गर्नु पर्यो त्यस्तो बेलामा चाहिँ इच्छा व्यक्त गर्ने टाइपको वाक्यहरू बनाउनु पर्यो भने त्यस्तो बेलामा वुडको प्रयोग गर्न सकिन्छ। WOULD, would भनेको गर्ने थियो अथवा इच्छा सूचकहरू कुराकानी गर्नु पर्यो भने वुडको प्रयोग गरिन्छ। वुड पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। निड, निड भनेको आवश्यक छ, जरुरी छ, आवश्यक कुरा अथवा जरुरी कुराकानीहरू गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ निडको प्रयोग गरिन्छ। NEED, need, need पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। Need. Ought to, ought to भनेको गर्नु आवश्यक छ, केही कुराहरू गर्नु आवश्यक छ जस्ता वाक्यहरू बनाउँदाखेरि, जस्ता सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ आउट टुको प्रयोग गरिन्छ। आउट टु भनेको गर्नु आवश्यक छ। OUGHT out, TO to, ought to, ought to पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। लास्ट रहेको छ युज टु। युज टु भनेको पहिले गर्थ्यो, बानी परेको कुराहरू, पहिला गर्थ्यो जस्ता कुराकानीहरू गर्नु पर्यो, त्यस्तो खालका वाक्यहरू बनाउनु पर्यो भने युज टुको प्रयोग गरिन्छ। USED used, TO to, use to, use to पनि के हो त? एउटा एक्जुलरी भर्ब हो। सो गाइज, हामीले आजको क्लासमा एक्जुलरी भर्ब सिक्यौँ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछौँ। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.